प्रधानमन्त्री देउवाले आह्वान गरेको सर्वदलीय बैठक बालुवाटारमा। कर्मचारी समायोजनसँग सम्बन्धित रिट निवेदकहरूको सुनवाई स्थगित। अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन बिहिबारबाट सुरु। राजकुमार लेखीले लोकतान्त्रिक समाजवादी पार्टी छाडे, एमालेमा प्रवेश गर्ने तयारी। गोर्खाको चोमानुम्री गाउँपालिकामा हेलिकप्टर मार्फत चामल ढुवानी। प्राकृतिक चिकित्सालयको नामले चर्चित म्याग्दीको तातोपानी कुञ्जमा सर्वसाधारणहरूको भिड। रोल्पामा भिरबाट लडेर एक वर्षमा 25 जनाको ज्यान गयो। रुकुम पश्चिममा झडपमा परेर घाइते भएका 2 जनाको हेलिकप्टर मार्फत उद्धार। म्युजिक भिडियोबाट करियर चम्काएकी मालिकालाई फिल्म अफरको ओइरो। सुन्तोलामा 200 रुपियाँले सस्तियो। गुलाब नामक चक्रवातका कारण भारतको महाराष्ट्रको जनजीवन प्रभावित। र साफ च्याम्पियनसिपमा पहिलो पटक च्याम्पियनसिप बन्ने नेपालको लक्ष्य। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ हामी आज पनि उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री देउवाले आह्वान गरेको सर्वदलीय बैठक बालुवाटारमा सुरु, एमाले अनुपस्थित शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आह्वान गरेको सर्वदलीय बैठक बालुवाटारमा जारी छ। बिहान 10 बजेका लागि बोलाइएको बैठक केही बेर गरी ढिलो भएको थियो। बालुवाटारमा भइरहेको बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टी नेमकिपाका प्रेम सुवाल सहभागी छन्। बैठकमा संसद सचिवालयमा देखिएको अवरोध हटाउने, मन्त्रीपरिषदलाई पूर्णता दिने लगायतका सामाजिक विषयमा छलफल भइरहेको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूलाई बैठकमा बोलाइएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक बहिष्कार गरेको छ। आफूहरू सत्ता पक्ष र प्रतिपक्षको भूमिकामा हुने खालका बैठकमा मात्रै सहभागी हुने र अरू बैठकमा सहभागी नहुने एमालेको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई समेत बोलाइएको भन्दै एमाले बैठकमा सहभागी नभएको हो। आफूले कारबाही गरेका 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै एमाले गएको भदौ 23 गतेदेखि संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध गर्दै आएको छ। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले उपस्थित भएको थिएन। कर्मचारी समायोजनसँग जोडिएका 21वटा रिट निवेदकहरूको सुनाई सर्वोच्च अदालतले स्थगित गरेको छ। आजका लागि मुद्दाको पेशी तोकिएकोमा सर्वोच्च अदालत प्रशासनले सबै मुद्दाको सुनाई एकसाथ स्थगित गरेको हो। आफूहरूलाई सरकारले गलत ढंगले समायोजन गरेको दावी गर्दै कर्मचारीहरूले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले उनीहरूलाई सघनमा नै राख्नु भनी अन्तरिम आदेश दिएपछि नयाँ कर्मचारी पदपूर्ति प्रक्रिया अवरुद्ध बनेको छ। सर्वोच्च अदालतले समायोजन उल्टिएका कर्मचारीहरूको सिट सुरक्षित गरेको मात्रै भए पनि भर्ना गर्नु भनी आदेश दिएपछि लोकसेवा आयोगले शाखा अधिकृतहरूको नतिजा रोकेको छ भने अरू परीक्षाहरू पनि स्थगित गरेको छ। पुराना कर्मचारीहरूको समायोजनले आफूहरूको परीक्षा प्रवेश गर्ने अवसर पनि अवरुद्ध भएको भनी परीक्षा दिएका कर्मचारीले समेत सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। सर्वोच्च अदालतले ती सबै निवेदकहरूको एकमुष्ट सुनवाई हुनुपर्ने भन्दै 3 सदस्यीय पूर्ण इजलासको पेशी गर्न आदेश दिएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। सम्मेलनको उद्घाटन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गर्नुभएको हो। सम्मेलनमा नयाँ नेतृत्व चयन गर्दै भदौ 16 गते सकिने अखिलको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष सुरेन्द्र बास्नेत र पञ्चा सिंह मुख्य दौडमा रहेका छन्। यस्तै हालसम्म महासचिवका उत्तम अधिकारी सहित तिलकराज भण्डारी, दीपक देवकोटा र विजय गौतम पनि अध्यक्षको आकांक्षी देखिएका छन्। अखिलका अनुसार सम्मेलन लागि देशैभरबाट 779 प्रतिनिधि सहभागी भएका छन्। यसअघि सम्मेलनमा 2200को हाराहारीमा प्रतिनिधिहरूको सहभागिता हुने भए पनि कोरोना महामारी लगायतका कारणले यसअघि थोरै प्रतिनिधिहरूको सहभागिता हुन लागेको हो। राष्ट्रिय सम्मेलनको तयारी स्वरूप यसअघि नै जिल्ला, क्याम्पस लगायतका समिति लगायतका अधिवेशन सम्पन्न भइसकेको छ भने सम्मेलनको सबै तयारी पूरा भएको छ। आदिवासी जनजाति नेता राजकुमार लेखीले नवगठित लोकतान्त्रिक समाजवादी पार्टी छाडेका छन्। लेखीले बिहिबार पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य र पार्टीका तर्फबाट राजीनामा दिएका हुन्। राजीनामा पत्रमा नेता लेखीले अब नयाँ राजनीतिक यात्राको थालनी गर्ने निर्णय गरेकोले पार्टीका सबै पदमा राजीनामा दिएको उल्लेख गरेका छन्। लेखीले नेकपा एमालेमा प्रवेश गर्ने तयारी गरेका छन्। विधान महाधिवेशनको अन्तिम दिन असोज 17 गते उनी एमालेमा प्रवेश गर्ने स्रोतले बताएको छ। एमालेको विधान महाधिवेशन आजबाट ललितपुरको गोदावरीमा सुरु भएको छ। गोर्खाको चुमनुम्री गाउँपालिकाका विभिन्न बस्तीमा हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको छ। खाद्यान्नको संकट देखिन थालेपछि सो गाउँपालिकाको वडा नम्बर 6 र 7 वडाका केही बस्तीमा नेपाली सेनाको हेलिकप्टर मार्फत चामल लगिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी गोर्खा डिपोका सूचना अधिकारी शिव सुनारले बताउनुभयो। चुम्चेतमा 34 क्विन्टल र छेकमपारमा 59 क्विन्टल चामल लगिएको उहाँले जानकारी दिनुभयो। चामल वडा अध्यक्षको जिम्मा लगाइएको कम्पनीले जनाएको छ। चुम उपत्यकाको छेकमपार र चुम्चेत प्रवेश गर्ने नाका अन्तर्गत लोकपामा पहिरो जाँदा बाटो बन्द भएको हो। पैदल मार्गमै पर्ने सर्दीभिरको क्यान्टिलिभर पुलमा पनि पहिरोले क्षति पुर्याएपछि त्यहाँ खच्चड मार्फत गरिने खाद्यान्न ढुवानीको काम बन्द भएको हो। असारको पहिलो हप्ता मनास्लु पदमार्ग अन्तर्गत यारुबगर र जगत खण्डको पैदल मार्ग बुढी गण्डकी कटानका कारण बन्द भएको थियो। आउजाउजमा सहजताका लागि दुवै ठाउँमा ग्याबिन जाली भरेर बाटो मर्मत भएसँगै खाद्यान्न ढुवानी सुरु भएको थियो। भदौ पहिलो हप्ताबाट लोकपाको डुयु खोलामा पहिरो खसेर चुम्नुम्री गाउँपालिका 6 चुम्चेत र वडा नम्बर 7 को छेकमपार पुग्ने बाटो बन्द भएको हो। खच्चड मार्फत हुने खाद्यान्न ढुवानी रोकिएपछि दुई वडाका सबैजसो बस्तीमा खाद्यान्न अभाव भएको थियो। पहिरोले क्षति पुर्याएको क्यान्टिलिभर पुल मर्मतका लागि पनि समन्वयको काम भइरहेको चुमरुम्री गाउँपालिकाले जनाएको छ। प्राकृतिक चिकित्सालयका नामले चर्चित म्याग्दीको बेनी नगरपालिका 4 सिंगामा रहेको तातोपानी कुण्डमा नुहाएर निको हुन आउने बिरामीहरूको भिड लागेको छ। कोरोनाको दोस्रो लहर देखिएपछि 5 महिनासम्म बन्द भएको तातोपानी कुण्ड यही असोजको पहिलो सातादेखि खुला गरिएपछि उपचारका लागि त्यहाँ नुहाउन आउने बिरामीको भिड बढेको हो। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को महामारी संक्रमण बढेसँगै वैशाखको तेस्रो सातादेखि तातोपानी कुण्ड बन्द गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले स्वास्थ्यका मापदण्ड पालना गरेर तातोपानी कुण्ड खुला गर्ने अनुमति दिएपछि तातोपानी कुण्ड व्यवस्थापन समितिले असोजको पहिलो सातादेखि सर्वसाधारणका लागि खुला गरेको हो। पछिल्लो समय कोरोना भाइरसको संक्रमण घट्दै गएकाले उच्च सतर्कताका साथ कुण्ड खुला गरिएको र आगामी दिनमा अझै व्यवस्थित बनाउँदै लैजान पहल सुरु गरिएको कुण्ड व्यवस्थापन समितिका सचिव कुमार केसीले जानकारी दिनुभयो। समितिका सचिव केसीका अनुसार कुण्ड खोलेसँगै दैनिक 150 देखि 200 को हाराहारीमा बिरामी कुण्डमा नुहाएर रोग निको गराउन आउने गर्नुभएको बताउनु भएको छ। कोभिड विरुद्धको खोप लगाएको कार्ड वा नेगेटिभ रिपोर्टको प्रमाण देखाएर मात्रै प्रवेश दिएको बताइएको छ। रोल्पामा भिरबाट लडेर यो वर्ष मात्रै 25 जनाको ज्यान गएको छ। भौगोलिक विकटताका कारण रोल्पाको भिरबाट लडेर वर्षेनी ठूलो मानवीय क्षति हुने गरेको छ। विभिन्न ठाउँमा भएका अलग अलग घटनामा 25 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायक परीक्षक नरेश राज सुवेदीले बताउनुभयो। यस्तै चालु आर्थिक वर्षको 2.5 महिनामा मात्रै रोल्पामा भिरबाट लडेर 4 जनाको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा धेरैजसो जान रक्सी खाएर हिँड्नेहरू रहेको प्रहरीले जनाएको छ। घाँस दाउरा र मेलापातमा गएकाहरूको समेत भिरबाट लडेर ज्यान जाने गरेको छ। रुकुम पश्चिमका दुई समूहबीच भएको झडपमा घाइते भएका दुईजनालाई हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको छ। आठबिस्कोट नगरपालिका 3 स्यालखदीका दुई समूहबीच खुकुरी हानाहान हुँदा घाइते भएका तलीगाउँ टोलका 23 वर्षका कर्णबहादुर बोहरा र माथि गाउँका 62 वर्षका लक्ष्यकामी गम्भीर घाइते भएका हुन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको प्रहरीले जनाएको छ। स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि सुर्खेतबाट हेलिकप्टर लगाएर कर्णाली प्रदेश अस्पताल लगिएको जनाइएको छ।
म्युजिक भिडियोले यदि कसैको करियर चम्किएको छ भने त्यो मालिका महतको हो। लकडाउनमा सार्वजनिक भएको फुलबुट्टे साडी र टाढा भए पनि बोलको म्युजिक भिडियोले उनलाई फिल्मले पनि दिन नसकेको लोकप्रियता दिएको छ। अहिले उनी म्युजिक भिडियोमा सर्वाधिक माग भएकी मोडलमा पर्छिन्। उनले पारिश्रमिकमा समेत अभिनेता पल शाहलाई भेट्न थालिसकेकी छन्। सलिनमान बानिया स्टार फिल्म यात्राबाट उनले अभिनयको रूपमा डेब्यू गर्ने अवसर पाएकी थिइन्। बक्स अफिसमा अनमोल केसी अभिनीत फिल्म ए मेरो हजुर 3 सँग भिन्नु परेकाले मालिकाले डेब्यू गरेको फिल्मले सुखद नतिजा हात पार्न सकेन। यद्यपि फिल्म हेर्ने जतिले उनको अभिनय र सुन्दरताको प्रशंसा गरेका थिए, तर फिल्म फ्लप हुँदा उनको कामको भने ओझेलमा पर्यो। पहिलो फिल्म रिलिजको एक वर्षपछि उनले दोस्रो फिल्मको रूपमा पानी फल्तोमा काम गरिन्। यो फिल्म प्रदर्शनमा आउनु बाँकी छ। यसमा काम गरेपछि उनलाई नयाँ फिल्मबाट अफर आउन छाडेको थियो, तर कोरोना कालमा उनका लागि लक्की साबित भयो। लकडाउनको समयमा अभिनय गरेको म्युजिक भिडियो लगालग हिट भएपछि उनलाई फिल्म अफरको ओहिरो लागेको हो। पहिलो लकडाउनपछि उनलाई गोपीकृष्ण मुभिजको हिट फिल्म पर्खी बसेको सिक्वेल्समा अफर भएको छ। त्यसपछि निर्देशक विकास राज आचार्यले नाइ नभन्नु ल 6 को प्रस्ताव गरे। अहिले उनलाई साइन गराउन फिल्म सत्यमको टिम प्रयासरत रहेको छ। उनलाई अरू पनि प्रतिष्ठित ब्यानरबाट फिल्म अफर भएको जानकारी छ, तर उनले भने कुनै पनि फिल्म साइन गरेकी छैनन्। केही दिन यतादेखि सुनको भाव लगातार घटेको छ। आज पनि सुनको भाव तोलामा 200 रुपियाँले घटेको छ। हिजो तोलामा 88,900 रुपियाँ रहेको सुनको भाव आज 88,700 रुपियाँमा झरेको छ। यस्तै आज चाँदीको भाव पनि घटेको छ। आज चाँदीको भाव 35 रुपियाँले घटेर तोलामा 1120 रुपियाँमा किनबेच भइरहेको छ। गुलाब नामक चक्रवातका कारण भारतको महाराष्ट्रको जनजीवन प्रभावित भएको छ। महाराष्ट्रको कैयौं ठाउँमा लगातार तीव्र गतिको हावा सहितको ठूलो पानी परेको छ। त्यहाँ 2 दिनसम्म 12 जनाको ज्यान गइसकेको भारतीय सञ्चार माध्यमले जनाएको छ। अहिले महाराष्ट्रको पालघर र मुम्बईमा चक्रवातको प्रभाव परेको छ। मुम्बई अहमदाबादको राष्ट्रिय राजमार्गमा बाढीका कारण यातायात सेवा ठप्प भएको छ। चक्रवातको गति प्रति घण्टा 95 किलोमिटर रहेको भारतीय मौसम विज्ञान विभागले जनाएको छ। चक्रवातका कारण यसअघि ओडिसा, मध्य प्रदेश, छत्तीसगढ तथा आन्ध्र प्रदेशमा जनधनको नोक्सानी भएको थियो। प्रभावित राज्यका मानिसहरूलाई नदी किनार, नहर तथा समुद्र किनारमा नजान चेतावनी दिएको छ। गएको शनिबार बंगालको खाडीमा चक्रवाती बनेपछि भारतका विभिन्न राज्यमा लगातार पानी पर्ने र तीव्र गतिमा हावा चल्दा जनजीवन प्रभावित बनेको हो। शुक्रबारदेखि मालदिप्समा 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल सुरु हुँदैछ। 28 वर्षको इतिहास बोकेको साफ च्याम्पियनसिपको उपाधि नेपालले अहिलेसम्म जित्न सकेको छैन। उपाधिको कुरा छाडौं, नेपाल अहिलेसम्म फाइनलमा पनि पुग्न सकेको छैन। यसपटक च्याम्पियनसिप बन्ने लक्ष्यका साथ किरण कुमार लिम्बू चेम्जोङको कप्तानीमा नेपाली टोली सोमबार मालदिप्स पुगिसकेको छ। साफकै लागि भनेर नेपालले करिब 3 महिनादेखि निरन्तर तयारी गरेको थियो। नेपालले पछिल्लो 2 साता केही दिन भने कतारमा बन्द प्रशिक्षण गरिरहेको थियो। मालदिप्स जानु अघिल्लो दिन नेपालले गल्फ राष्ट्र ओमानसँग कतारमा मैत्रीपूर्ण अभ्यास खेल खेलेको थियो, तर कतार युनिभर्सिटीको मैदानमा भएको खेलमा नेपाल 7-2 पराजित भयो। नेपालका लागि आयुष घलान र अनन्त तामाङले गोल गरेका थिए। फिफाको मान्यता नभए पनि नेपाललाई साफ अघि उक्त खेल आफ्नो कमजोरी थाहा पाउने अन्तिम अवसर थियो। कतार जानु अघि नेपालले काठमाडौँको दशरथ रङ्गशालामा छिमेकी राष्ट्र भारत विरुद्ध 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो खेलको अग्रता लिएर पनि 1-1 को बराबरीमा रोकिएको नेपालले दोस्रो खेलमा भने भारतसँग 2-1 पराजित भएको थियो। साफ अघि नेपालले लगातार प्रशिक्षण गर्दै आएको छ भने मैत्रीपूर्ण खेल समेत खेलेको छ। नेपालले जस्तै मालदिप्स र श्रीलङ्काले पनि कतारमा क्लोज क्याम्प राखेका थिए। बङ्गलादेशले भने 3 नेसनल कप खेलेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।